के के गर्न लाग्यो भन अब भिडियोमा।
अब प्रमिस भाइ आउँछ, प्रमिस भाइ आइसी दाइलाई फोन हान्छ, अनि तिमी, मदन, म र दाइ हामी बाहिर जाने। अनि मैले बुढीलाई त्यहाँबाट साउट गर करा ठुलो आवाजले भनेको छु।
बुढीसँग कुरा भइसकेको छ होइन?
बुढीसँग पनि कुरा भइसक्यो हाम्रो। अनि अब प्रमिस भाइको त्यो साउन्ड सुनिँदै बुढीले कराउँछ। अनि बुढीले हामीले भाइलाई आज मितेशको घर पठाउने कुरा छ, उबर बुक गरेरै पठाउने कुरा छ।
उबर गरेर पठाइदिउँ।
भाइ अब पुरै प्यानिक भइसक्यो। यहाँ पनि हामीसँग पुरानो भिडियोहरू पनि छ, सामान सबै बाहिर राखेको छ, अहिले देखाउन मिल्दैन।
सामान बाहिर छ होइन?
अहिले फेरि भाइ जतिखेर नि आउन सक्छ।
त्यति हो अब चाहिँ।
ल फोन आउँछ, प्रमिसको आउन सक्छ है।
अब आउँछ आउँछ।
ल यहाँ तिमी कता हो भन्ने छ, 100% फोन आउँछ।
प्रमिसको फोन आयो अब।
ल प्रमिस फोन आयो, ल उठाउ उठाउ।
हेलो। ओए।
अझै होइन छ। अब त मदन दाइ।
कहाँ हो कि तिमी?
म आउँदैछु कि घर बल्ल।
कहाँ छौ तिमी? कहाँ गयौ?
म यतै बल्ल आउँदैछु अझै। बुढीले ल्याङ हाने त दाइ, मलाई एकपल्ट बुझ्नु त जान्नु त के भएको र?
के भनेर ल्याङ हानी भन त?
खै।
साँच्चै त्यो टेक्स्ट भन त, के के भनेको थियो?
त्यसले मलाई टेक्स्टमा अनि के के भन्ने भन्दाखेरि तेरो साथीहरूलाई नि लिएर जा भनेदेखि मलाई।
को साथीहरू?
अनुरोध र आयुषलाई के।
तिमीलाई त निकालिदिने कुरा गर्छ, ब्याग सामानहरू बाहिर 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 छोडिदिएको छ, हेर्न आऊ त।
अघि त्यही ल्याङ हाने कि त्यही त भने त्यही भएर।
तिमीलाई अब त्यो अब कहाँ कहाँ जाने? अब निकाल्यो भने कुन ठाउँमा जाने प्लान छ?
मलाई त जान्नु न सोध्दैन के भन्छ त्यसले।
पाक फायर चाहिँ अनि मलाई मार्दिने, मलाई निकालिदियो भने म कहाँ जानु त चिङ्ने? तिमी हाँस्ने काम नगर कि मेरो सिरियस काममा यार, किन हाँसिरहेको छौ?
मैले त सँगै हिँड्नु हजुरलाई निकालिदियो भने।
यहीँ गरेर हाँसिरहेको साइको जस्तो।
म यहाँ आउँदैछु कि आएपछि कुरा गरौँ ल दाइ त्यसो भए।
ल छिटो आऊ, छिटो आऊ, कति बेला आइपुग्छौ? बुढी सुतेकै होला अब, तिमी त भित्र भित्र आउँदैन भन्दै थिएँ, ढोका लक गरिदिन्छु भन्दै थिएँ तिमीलाई त।
एक घन्टा। एक घन्टा, एक घन्टा, एक घन्टा, एक घन्टा।
कहाँ छौ?
म अहिले यहीँ साउथ पर्थमै हो दाइ।
ल चिल चिल हान्दैछौ होइन? अब त्यही साउथ पार्कमै सुता आज तिमी त अब।
ल म एकछिनमा आउँछु दाइ ल।
ल ल।
किन र के भयो?
बुढीलाई मेसेज गर्नु र।
किन के भयो र?
खै मलाई चाटी थियो कि त्यही भएर दाइ।
कस्तो चाटे हो र? मलाई पनि मेसेज गरिरहेको थियो त मुला, तिमी मुले के रुम के के बिगार्यो, सफा गरेन किचन भनेर।
खै थाहा भएन मेसेज। म छैन कि त घरमै छैन मलाई भन्यो कि अरूले गरेको नि मलाई भन्यो, म त्यही भन्यो घरमै होइन दाइ। बिहान निस्केको अनि म बिहान निद्रामा 8 बजी निस्किया हो, उठेर थाहा भएन।
तिमीलाई के भन्यो हो र बुढीले?
अनि मलाई त्यही भनिरह, अनि के के भन्नु परमेश घरमा आएन, घरमा दिउँसभरि, अनि परमेशलाई नभन् अरू अरूको दोष नि यहाँ भन्नु नि दाइ, मलाई मात्र भन्ने कि।
मलाई त भाइ मैले त्यो परमिसलाई निकालिदिइसक्यो भनेको थियो अघि नै मेसेज गरेर। के हो अरू चाहिँ थाहा छैन है, म काममा छु, मेरो अब 5, 10-15 मिनटमा काम सकिन्छ अनि घर जान्छु अनि थाहा हुन्छ के हुन्छ।
ल गएर कुरा गर्नु त दाइ।
त्यो होइन म कुरा गर्दिनँ, हेर भाइ तिमी आयो भने बरु तिमीसँग बसेर कुरा गरौँला, म एक्लै तिम्रो कुरा गर्दिनँ।
ल
कतिखेर आउने हो?
ल एक घन्टामा आउँछ ल।
ए ल ल आइसी मेसेज गर न, म साथीसँग बाहिर छु कि अहिले काम सकेर बाहिर जान्छु, अनि 1 घन्टा लाग्छ मलाई पनि घर आइपुग्न।
ए ल हुन्छ दाइ।
ल ल ल ल।
ओके दाइ ल।
झन् मैले फोन गरेँ नि त, झन् यस्तो साह्रै रियाला चाहिँ दाइ मैले त्यत्तिकै फायर हो मेरो गर्नु कि दाइ मैले लास्ट फायर भएको छ।
होइन भाइ पुरै सिरियस भएर तिमी त निस्किसक्यो।
म सिरियस हुन्छु भनेर सागरै बाहिर सँगै आउँछु पऱ्यो।
मैले चुप लगाइदिइसकेँ सागरलाई भनेर।
दाइ।
परेश भाइ कहाँ छौ तिमी?
म आउँदैछु नि दाइ घर, अब पुग्न लाग्ने।
मैले लफडा गराएको छु यार, तिम्रो के हो यार केटा यार?
अघि खै किन थाहै भएन।
म कामबाट आउँदाखेरि म छुट्टी कराएर म दिमाग ह्याङ गरेको छु यार भाइ यार।
अघि किन करायो त्यो फेरि त्यो के भएछ र दाइ? म नि त्यही अचम्म पऱ्यो। म त बिहान घरमै थिएन।
म दिउँसो थिएन कि घरमा आज।
अँ।
अनि त्यसपछि अहिले अब बेलुका काम ठ्याक्कै अब ठ्याक्कै अहिले आउँदाखेरि त पुरै त्यो झोला सोला तिम्रो त बाहिर राख्दैछ किन? के झगडा गरेर एउटा बड्डीसँग?
गरेको छैन कि त केही भनेकै छैन त्यसलाई, कसैले केही भने छैन।
अनि कपडा किन सबै कपडा किन बाहिर राख्दैछ त?
थाहै भएन दाइ, किन थाहै भएन त्यो चाहिँ सोध्नुपर्छ गएर।
म त बोल्दा पनि बोलेको छैन, म त भेजा लाग्यो। अनि त्यसपछि भेज सिधै आउन पनि कराउँछु यार, पुरै उफ्रिरहेको छु क्या बिना काममा।
हजुरलाई कराउन आएको थियो?
कराउनु भन्दा अब ढोका गेट खोलेँ नि त मैले, अनि तिमी जस्तो मानि क्या त्यसले।
अँ अँ
अनि म गेट खोल्दाखेरि तिमी जस्तो मानि क्या, अब त्यही भएर आएको थिएँ।
अँ
अनि त्यसपछि मलाई देखि त्यसपछि त्यति धेरै त बोल्ने तर थाहा भइहाल्छ नि, उफ्रेर हिँडेको अलिक बटारेर हिँड्दादेखि चिनिहाल्छ नि हामीले सधैँ गरेर आएको त।
अँ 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 अँ
अनि त्यो के भयो कस्तो यार के हुन्छ यार?
अँ कुरा गर्नुपर्छ अहिले कुरा गर्नुपर्छ दाइ त्यससित बसेर।
तिमी छौ कहाँ अहिले?
म यहाँ आउँदै दाइ, अब 10 मिनटमा पुग्छु घर।
त्यही त तिमी यस्तो सुन भाइ, बड्डी अस्ति पनि फायर भए देखेकै छ तिमीले, हो कि होइन?
सिद्धिरहेको घर। अँ दाइ।
अब आज पनि त्यस्तै गरिरहेको थिएँ। अब सामानै बाहिर राखेको छु यार भाइ।
अँ
हिजो अस्ति एक दिन देखायो कि तिमी र म, तिमीलाई म ढोका खोल्दाखेरि देखाएको तिम्रो ब्ल्याङ्केट कहाँ।
अँ हो र।
अँ।
ल ल, म घर आएपछि कुरा गरौँ ल दाइ। ल।
किन, के भएर भाइ, सब ठिक छ नि?
थाहै भएन बुढीले खै किन त्यत्तिकै निक्लेछ मसित।
के भने र?
खै थाहा भएन दाइ, टेक आउट your bag भने यस्तै यस्तै के के म्यासेज लेखेको थियो मलाई।
ए ल भाइ त होमलेस पो हुने भयो है क्या? कहाँ जानु त भाइ बेलुकालाई?
म बल्ल घर आउँदैछु दाइ।
घर त आउन दिन्छ जस्तो लागेन बुढीले।
हजुर।
लक लगाइदिए, लक लगाइदिए घर।
किन के भयो त्यसलाई फेरि एक्कासी? हजुर।
लक लगाइदिए बुढी यहाँ आएर नि मलाई भनिरहेको थियो, मैले निकालिदिएँ, अब तिमीहरू दुई दुईजना गरेर बसाऊ भनिरहेको थियो।
हो र।
अँ।
म घर आएपछि कुरा गरौँला नि।
ल घर, तिमी घर आइस होइन, घर आएपछि फोन गर, हामी बाहिर आउँछौँ।
ल दाइ ल।
ल भाइ।
बाहिर आइसकेको छु। तिम्रो सामान त्यहीँ बस्दै गर है। सामान देख्यो कि नै? कहाँ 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 छ तिम्रो सामान?
बाहिर म त्यही बाहिर हो। के हो र बुढीलाई के हो र दाइ, के भयो एक्कासी? के गरेँ तिमीले यार, किन तिमी त्यस्तो गरे यार? कुरा गर्नु न सबै मिले यार।
तिमीलाई थाहा होला तिमीले के गर्यो त्यस्तो मुजी? अनि किन बुढी सङ्ख्या थियो
के गरेकै छैन कि दाइ यार, कस्तो मैले के गर्ने, बिहान उठेँ काममा गएँ, कलेज गएँ, त्यति हो यार, के गरेँ?
बुढीले त अघि के अरे अब एउटा अब यो रुमहरूमा के दुई दुईजना राख्ने अब त, अनि तिमी एक्स्ट्रा भयो नि त, अनि तिमीलाई निकाल्ने भन्नु।
अब कस्तो तिमी एक्स्ट्रा भयो र बुढीलाई भन्नु परेन, मैले ल्याएको सबैलाई, अनि यस्तो यस्तो बुढी कसरी एक्स्ट्रा भयो त, यो यस्तो गर्नु पर्ने त।
तिमीसँग अस्ति ल्याङल्याङ भइरह, अरूहरूसँग त ल्याङल्याङ भएकै छैन। प्रशान्तमा बाहिर आउँछन् लु।
कसैलाई पनि मिलेर कुरा गरिदिनु पऱ्यो नि अब।
कुरा त गर्यो तर बुढी सुतिसक्यो कि अब
अनि भर्खरै कुरा गर्नु पऱ्यो नि त यार, यस्तो ल्याङ गरेर त भएन नि, मैले पैसा तिरेको त्यत्रो। अनि
के पहिलातिर पनि के गर्नु त चिक्ने अब म बेहोरै त्यस्तो छ अब बाहिर आउँछ।
मैले के गरेँ त यार, कस्तो दाइहरू हजुरले।
बुढीले भनेपछि
के भनेर बोलायो तिमीलाई?
बुढीले फेरि आइरहनु यहाँ यहाँ यार यस्तो
ब्ल्याङ्केट कहाँ कहाँ फाल्यो त ब्ल्याङ्केट खोइ? लास्टै भनेर यार।
तिमी मुजी भोलि लिएर आइहाल्थ्यो नि।
जाम जाम अब लडो बोक्छौँ चिक्ने बोक्न
दाइ लिनु न, यस्तो गरिदिनु त हजुरहरू मुजी मलाई यस्तो मैले चाहिँ के लाग्यो थाहा, दाइहरू हुनुहुन्छ, मलाई दाइहरूले सपोर्ट गर्छ भन्।
सपोर्ट त गर्ने हो नि। अनि म अहिले
मुजी दाइहरू गाडी यो छोपिन्छ ब्ल्याङ्केट लिन्न भन्नु।
अब हेर न म कसरी गएर बोल्छु। अब हेर, अब
होइन अब
तिमी एकचोटि रोइदेऊ बुढीको अगाडि, अनि बुढीले राख्छ।
बाल्दैन।
कस्तो त मुजी।
होइन, फ्रान्सिस, फ्रान्सिस I'm really sorry भन्छ।
तिमी हाँस्ने काम नगर नि तिमी झन्
होइन, एकचोटि रोइदियो भाइ, रुवा जस्तो।
I'm really sorry Francis भने
त्यस्तो नलेख अब, अब नलेख, अब केही नलेख,
ओके रोक्नु न, रोक्नु न,
अब
केही
लेख्दैन क्या, हेर्छु म्यासेज हेर्छु,
घर गएर बोल्ने,
नहेर क्या अब।
दाइले गएर बोलेर लेख बोल्नुपर्छ।
घर गएर बोल्ने, घर गएर बोल्ने। अब किन लेख
ओके रोक्न,
ओके नलेख भने अहिले
ओके सोके केही नलेख, केही रिप्लाई नगर मुजी।
हेर्छु कि म्यासेज हेर्न दिनु न यार, म्यासेज त हेर,
भाइ हेर, अघि त्यस्तो पछि कराएको थियो।
यहाँ सुन लु, सबले मेरो कुरा सुन ल।
म्यासेज हेर्छु।
अब
मलाई के लाग्छ, यस्तो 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 भयो कि मलाई
रोइदियो क्या एकचोटि बुढीको अगाडि, होइन
यहाँ सुन।
के लाग्छ सुन न,
खुट्टा ढोक्यो मुजी, स्योर हो, अनेस्टली भने भाइ।
मलाई हेर सागर, मलाई के लाग्यो भने एकछिन के
ओइ होइन सुन भाइ, भाइ, भाइ यहाँ
चुप चुप, दाइले भने सुन्नु,
मलाई सुन न सागर, के लाग्यो भने चाहिँ त्यहाँ घरमा कोहीलाई पनि देखिने अनि पक्कै यिनीहरूले पठाइदियो यार भन्ने माने होइन, त्यही भएर बोलाइ कि
यहाँ ल भाइ यहाँ हो, म तिमीलाई फकाउँछु, सम्झाउँछु ल, के गर्न तिमीहरू
सम्झ राम्रो सुन।
हजुर यस्तो कुरा गर्ने है।
अहिले पछाडि त्यहाँ बुढी छ धेरै डिल गर मैले हो त्यो राख न, कोही हल्ला न।
ओइ मदन, तिमी र म गएर कुरा गर्ने, अनि भाइ ओइ भाइ ओइ पहिला मदन ल।
पक्कै त्यो माने कि हामीलाई भित्र देखिने अनि त्यसपछि कता गएछन् भन्ने माने हो कि
ल मैले त्यही गरेँ भाइ सुरुमा मुजी, कस्तो कसमहरू मुजी, मैले कति झगडा परेको तिमीलाई थाहा छ नि त।
कसरी आयो त सागर? कसरी आयो भन्नु ल सागर? कसरी फिर्ता आयो त सागर?
अँ त्यो त हो।
के गर्यो भने यिनीहरू टक्सिक टक्सिक पर्सन हुन्छ कि भाइ।
तिमी मुझे हाँस्ने काम चाहिँ नगर है प्रमिस हो। चित्त पऱ्यो भने ल सिरियस पऱ्यो।
अघि कति करा खेदाइदिन्छ कि थाहा पाउँछ दाइले पछि।
खुट्टा ओए खुट्टा ढोगेर सुत्यो, you're like my grand mom, sorry, अनि I will not do this again, अनि if I do some mistake please होइन
अँ फर्किने भनेर यहाँ यहाँ ओ यहाँ यहाँ नलेख, यहाँ नै यहाँ नै यहाँ
आइसक्यो भने घर किन?
let me know so that I can improve going forward.
नलेख मुजी। खै के लेखेको छु खै
अँ
यो छोड न मुजी, कतिवटी पल्ट त्यो गर मुजी, त्यो गरेन भने
त्यो गर
भाइ मुजी ग्रेट अपर्च्युनिटी पाएँ, लास्ट चान्स मुजी।
तिमी गएको भाइ।
लास्ट मुजी नत्र त्यसपछि हामी सबै बोलाउँला नि त होइन।
म नि बोलिदिन्छु त्यसपछि, म बोलिदिन्छु भाइ।
होइन त्यो ऊ भयो कि
भन्नु अस्तिको चाहिँ हामी सबैजना
ल अस्ति कुरा नगर, झन् मार्छु
अस्तिको अस्तिमा जाने नै होइन क्या भाइ।
होइन ल भाइले जे भन्ने त्यही पनि गर्नु पऱ्यो नि भाइले भने।
तिमीलाई, झन् सम्झिन्छु तिमीले, सब कुरा दिमागमा आउँछ।
त्यो चाहिँ मलाई मात्र भन्नु
ल म भनिदिन्छु,
त्यो
त्यहाँ त खास सुन्नु दाइ,
मैले सुन न, मैले भने
ओन्ली भाइलाई मात्र दोष
फायर भएको कि
तिमी भन त्यो कुराहरू सबै म तिम्रो
लाउने होइन है अब चाहिँ।
अघि लास्टै फायर भएको थियो, अहिले चाहिँ
म त्यो भने मेरो कुरा नि सुन्नु न सबैजना एकपालि मेरो कुरा सुन्नु न दाइ।
ल म भनिदिन्छु,
अघि लास्टै फायर भएको थियो, अहिले चाहिँ अहिले बोलाएर चाहिँ के तिमी
सुन्नु न,
म भनिदिन्छु भने
माने सुन्नु, मेरो कुरा नि सुन्नु नि भाइ।
ल भाइको कुरा सुन न।
अलि चाँडो हिँड न, बुढी सुत्यो भने अहिले मुजी कहाँ
ल परमेश्वर कुरा सुनिदिउँ ल, परमेश्वर कुरा सुनिदिउँ ल, भन।
बुढी सुत्दै सुत्दिने नि त्यहाँ त्यस्तो फायर थियो, तिमी कसरी सुत्ने दाइ?
ल भन भाइ।
ल तिम्रो कुरा सुनौँ ल, भन।
हामीलाई कुरा देखि तिमीले मेसेज गरेको कि तिमीलाई?
मुजी न त्यस्तो हान्न बोला कि बुढीले।
ओए त्यस्तो होइन, के गर्ने हो तिम्रो भन, के कुरा भन्नु त्यो भन।
ओइ
होइन कि अस्ति यो त आउँथ्यो कि त मैले मात्रै ल्याएँ होइन नि दाइ,
के हामी फसाउने
म
आयुषले पनि ल्यायो नि,
मुजी,
भनिदिन्छु भने
अनि त्यो कुरा नि गर्ने है, सबै कुरा गर्ने।
त्यो कुरा नि गरौँ ल। ल
आयुषले नि के के ल्यायो?
भाइ, ओइ चुप भाइ, तिमीले
क्लास
आइसले ल्याएछ ल्याएछ।
मैले भने भन, तिम्रो कुरो म सबै भनिदिन्छु भने भन।
ल आज
अरू कुरो नगरेर बुढी बोलाएर बस्छ सिधै मैले भने
तेरो मुजी चप्पल
खाली खुट्टा हिँड्नु आउँथ्यो नि, ल तिमी लास्टै होइन र।
खाली खुट्टा भाइको लागि भनेर।
भान्सा खालेको त्यही हो।
अनि अब उति त गरिदिनु पऱ्यो नि भाइको लागि होइन, सामान लिएर त गइदिनु पऱ्यो नि त। अब निकाल्ने रे मुजी, अब
यस्तो निकाल्ने
भाइ बुझी आज घर
त्यो हाँसिरहेको छ अहिले बड्डी अघि कस्तो भयो what happen भन्दाखेरि के भन्थे?
मुजी
उयो सिरियस भयो कसम।
सिरियस भएर ल त्यो हाँस्नु हाँस्नु
हाँसलाई पनि झन् तातिन्छ अस्ति नहाँसेको कस्तो तातिन्छ।
पर्छ नि तपाईँ लाइट बाल्दै गर्दा
होइन, म बुढीसँग कुरा गर्छु।
पर्दैन भने लाइट बाल्न त भाइले कुरा गर्छ, तैँले किन गर्ने?
उसलाई कुरा गर्ने कि
ल
अनि झन् तातिन्छ
लाइट
फेरि धाप धाप
भाइ
बाल्न त लाइट बाले जस्तो नि अँध्यारोमा मान्छेहरू के मान्छे पड्किरहेको हुन्छ है भाइ।
उयो पर्मिसलाई पिट्ने फेरि त्यसले भित्र बोलाएर
ओ यो लुगा ल र बुढीलाई देखाउनु पर्छ है।
पिटी भन्ने हुन्छ नि,
अझ नदेखाउ भन्छ।
होइन पहिला लाइट बाल,
पिटी भन्ने हुन्छ नि, पिटी भन्ने हुन्छ नि, चुपचाप ठुल्ठुलो कुरा नगर नि, धाप आयो।
बाल्दिनँ म, बालिसकेँ भने।
सिधै सिधै गएर खुट्टामा पल्ट यो देऊ न मुजी भने कस्तो
यो के
मैले भनेको र कोही पर्छ नि। ल ल म जान्छु।
बिस्तारै
सरी
I mean, I want you to explain what you understand living here. What have you learned anything? Can you just, I mean, I'm not, everyone's laughing, but I'm not joking, all right?
Yeah.
What have you learned and what do you understand to live here under my roof?
No, I don't want to repeat my
Eh?
misbehavior. I don't want to repeat my bad activities. But sorry for that all bad activities.
खुट्टा ढोको,
भने मान न मुजी
Well, let me know for 1 minute.
Sorry to repeat. Yeah.
Say, look,
खुट्टा ढोक्नु।
खुट्टा छौ कि खुट्टा छौ,
I can see what you're trying to show me.
खुट्टा छौ के?
I can see how I've got to live in your house. Can you please explain that very simply? How do you think I want you to live in my house?
So from now he will clean his room, washroom.
मैले भने मान न चुप लगाएर।
Just
खुट्टा ढोक पहिला,
I just
Have you ever seen Pramad's room since Saka's gone?
त्यो खुट्टा छौ कि, खुट्टा छौ कि जाऊ, खुट्टा छौ जाऊ,
now well, I don't.
You weren't here. You were here and you weren't here when Saka was here, all right?
Yeah. Yeah.
But do you see Pramad's room?
खुट्टा छौ, खुट्टा छौ,
Yeah.
What do you think?
Same like I have to clean same like almost make a neat and tidy.
Now, what do I expect you to do in your room and in the bathroom?
खुट्टा छौ कि please?
Clean.
Now, you've even got the main bathroom where the others have got a shower
No. Yeah.
मैले भने मानेन light
and sort of a
A
बाल्दै।
bathroom, but yours is the main bathroom of the
promise भने मान कि खुट्टा छौ
Yeah.
house where I see I've got my own, they've got their own, but you have actually got the main bathroom of the house.
Yeah.
What do I expect from you?
From now onward, there will be no messy on the bathroom. If they will come here,
Okay.
बाथरुममा ढोकाइदिन्छ कि भइहाल्छ।
they will,
No, tell me, what do I expect from you? Do you know?
you expect that there will be, from tomorrow there will be everything good and neat and tidy and that.
मैले भने मान न तिमी
Do you know that how you live in your room, in your house, in your garden reflects who you are?
खुट्टा छौ कि, खुट्टा छोइदियो कि एकपल्ट प्लिज, खुट्टा छोइदियो।
Yeah.
A true भन न,
You know, how you live in the bathroom, how you live in the kitchen, how you live in your bedroom, it reflects who you are.
मैले भने मान,
How messy
How do you want that to be reflected to other people that you live with and myself? Do you know me and my husband have been living in this house for 50 years and we
के भने
बुझिरहेको
मैले भनेको र बुढी बोलाइ।
work very hard together?
बुझेको छैन कि खुट्टा त ढोकिदेऊ, ढोक कि
And I know you're very young and I may be putting too much on you, but
ढोक न, sorry प्रमिस भनेर खुट्टा ढोक न।
Yeah, princess.
I want everyone that lives under my roof to appreciate that me and my husband work really hard to have this house. I like to look after it, keep it clean and tidy is my main point.
Yeah, princess.
And then, of course, I've got to pay the bills to be able to live here.
Francis, so you need to give him a last warning.
Yeah.
So we'll be here to witness him.
Yeah.
So just if
So you want me to actually tell you what I expect from you?
Yes.
All right.
All right. I will do
एकछिन ढोका सकिहाल्यो।
Now, when you live in your room, your bed is the main focus of that room.
खुट्टा please के भयो?
Your clothes.
Yeah, in that bed we do Anubed and we do this. So sometimes there is clothes of Anubed, sometimes
But your blankets and everything. When you leave the room, that's got to be neat and tidy as though you've not slept in that bed.
Okay, I will make a tidy.
बुझिरहेको होइन?
Yesterday I have to make a tidy and leave it.
Not just leave it. See, if anyone walks past your room or the rooms where you all sleep, it's like a junk hole. And I don't want my house to look like a junk hole. What I expect from you, when you get up in the morning, you know you're going to leave your bed, you know you're going to leave your room.
Okay, sure.
Even if you go back to it throughout the day, I want you to tidy up your bed and leave it tidy.
Okay, sure.
Your clothes, your clothes. When I picked up those clothes on the side of your bed, you had 10 pairs of trousers, 10 tops, all piled up.
खुट्टा छौ सकिन्छ कि सबै?
What did you want me to do with those clothes? Were they for hanging? Were they for washing? What were they meant to be? To my understanding, when you've got a pile of clothes thrown like that, they need to be washed and they need to be in the laundry basket, not on the side of your bed.
Okay, sure.
Can you vouch to that I picked up 10 pairs of pants and 10 tops and washed And you said not to touch it.
So it
Yes, but at that time.
That's a house that you leave all your dirty clothes piled up like that next to where you sleep.
Okay, sorry for that, my.
Apart from looking terrible, it's unhygienic.
खुट्टा सकिन्छ कि कुरा?
All right?
Sorry भन।
I understand that.
भइहाल्यो, सरी भन, खुट्टा ढोकेर
And you know your clothes, they should be either hanged up, and when I go into your cupboard, who is hanging up your trousers on the coat hangers that you should be hanging your shirts? And I get half a dozen pairs in your wardrobe hung up on those hangers that should only be hanging your shirt, not your trousers. Your trousers have got the ones with the clip. Who's doing that?
That's you.
Who's doing that?
You.
And I don't like it. Because you know what you're doing with those hangers? You're making them all crooked.
खुट्टा ढोक, कुरै सक्यो भने।
And plus it's not right.
खुट्टा ढोक न, कुरा सक्यो।
So what I expect from you, your clothes, I don't care how many times a day you change, they're either hung up where I've got hanging space with the hangers, or they're in a laundry basket. I don't want to see clothes around in your room.
Okay, sure. Okay, sure. And some dirty clothes are all my one because sometimes.
I know, but it applies to all of them. Whoever is in that room,
भाइको इङ्ग्लिसै सक्यो।
Whoever is in that room has to put their dirty linen in the. Look, I don't care if you leave me a little text, a little note, and say, "Francis, would you attend to our laundry?" That's no problem for me.
Okay, sure, Francis, I will tell you.
You know what? I'm using the best laundry detergent that kills bacteria in our clothes.
खुट्टा ढोक कि?
And I think that that's very important. That's why I buy that.
खुट्टा ढोक कि मुजी सकिन्छ सबै।
And your clothes, I can look after them, but I don't want to see any dirty clothes, socks, whatever, just everywhere. It's disgusting behaviour. In the bathroom, I cleaned your room, I cleaned the mirrors, I cleaned the bench top, I cleaned the floors the other day, the shower recess. Under that cupboard was full of hair, right up under, because no one ever cleans. Now I've got to clean it because I can't leave my house neglected.
So tomorrow you need to take off from your work and clean all the room, all your room.
Then only you can have a.
If you can't do that, and you don't want to do that, and you think that I'm not right, well, then you can't live here because that's a condition.
Yeah, okay, I will follow
And I want to see it.
Last chance, so you have to go your head and talk
Your rent, your rent,
होइन त?
according to how you live here, I will charge you.
ढोको कि चिक्ने सकिन्छ सबै कुरा।
All right?
See, I allowed you to come into my house $100 each a week, but ever since,
Yeah.
यो सक्यो भाइको।
honestly, I'm disgusted how you guys live.
Francis is right on point on this one.
Yeah.
Yeah.
I'm disgusted, absolutely disgusted. Thank you, Saka.
Okay.
Because you are adults, and I want this to be a training process later in life. You've got your life ahead of you, whatever it comes your way.
Sorry भन नि भाइ, खुट्टा ढोक न, सरी भन।
But I want you to learn something to make you a better person.
सक्यो कि कुरा?
Whether you've got a career in hairdressing, whatever it is, you've got a career, you've got an opportunity to be in Australia, you've got an opportunity to be in my house, and you have an opportunity to better yourself because it's unacceptable the way you live as a man. You're not a child anymore.
Yeah.
Yeah, Princess.
Honest promise, take it very serious.
Every day is a learning curve.
Eh?
Every day is a learning curve.
Yeah.
Okay, I will learn. I will follow your
And I care for you. If I didn't care for all you kids in my house, I wouldn't have you here. I care for the ones that come under my roof.
Okay, sure.
But if I can't impart this much to you to make you a better person, then
Yeah.
Francis, So this morning he will go to work.
what's the point?
So before that he will make everything neat and clean.
Right.
So you will not be sleeping all night today. You will be cleaning all the rooms.
No. He will.
No, I don't expect that. But
No. Before he will go to work, he will make everything neat and clean.
Thank you.
कोही खुट्टा ढोका कि के हुन्न?
You know, Promise, I have to tell you something.
Yeah.
It's very important. All through life, it's very important to receive and keep learning.
Yeah.
Don't ever stop learning.
Okay.
Let this be a real learning that's going to make you the man that even if you get married and have a woman, you'll be proud to have you around. Because it's a daily routine of keeping neat and tidy. Look, have you ever seen any of my shoes and socks or things in the office here? Never.
Yeah, Princess, I understand. Okay, and that I tell them Ayush and Anurag because sometimes they also keep their shoes.
I know, I understand.
and, So that, when at the last time you said me that your shoes and socks were inside, at that time I have already, I have when I will come from work, I keep my shoes at the side there. I have never keep my shoes and socks inside the room.
English सक्यो अब।
English सक्यो Nepali बोल्न
Up to now, from that time up to now I haven't kept any.
I'm going to give you this last chance, and this
Give me.
ढोका कि लास्टमा?
fortnight, until you pay rent again, I'm going to be watching you and I want to see it.
खुट्टा ढोक न।
अनि हजुर अँ भन, खुट्टा ढोका।
खुट्टा ढोकेर।
Will it?
Thank you भन, खुट्टा ढोको कि।
भन न मलाई।
You sure?
भाइ, खुट्टा thank you भनेर खुट्टा
अँ कि नत्र निकालिदिन्छु कसम भोलि तिमीलाई।
Because you're welcome in this house. I don't want I don't want to be nasty to any of you.
खुट्टा ढोकेर thank
मन पग्लिन्छ कि।
साकाले त्यही गरे भने भाइ।
You're like my own kid, my own grandkids.
त्यत्रो भनेको
You're the same age, and I care for all of you.
छोडिदिनु नि के भन्नु?
भोलि निस्क्यो थाहा हुन्छ।
And I don't want to change tenants all the time. I want you to enjoy your stay in my house with the other tenants and everyone. I want you to enjoy yourself and have a good fellowship together. I can't always have other people in the house. I can't handle it.
Thank you.
Okay?
खुट्टा ढोक ल।
I'm going to be watching you, and anything you've got to say, text me.
Okay. If there is any problem, I will text you. And if there is any problem, I will text you.
All right. Okay. All right?
All right.
खुट्टा ढोकेर thank you भन नि।
खुट्टा ढोका कि।
Saka, is that all right? What I'm saying or not?
Yeah, Francis is absolutely
Yeah, you saying.
So look at MetroNet.
correct.
We get things in the mail of what they're doing along the railway line every minute.
खुट्टा ढोकेर thank you भन न।
So what's they doing?
Every minute we get information in our mail box telling us what they're doing. You guys are the same. I want to know what's happening.
खुट्टा ढोका कि, खुट्टा ढोका कि लास्टमा।
नमस्ते गर्नु नि अब बुद्धि छैन।
साँच्ची भने कसम।
बाहिर गएछ नि त खुट्टा ढोक्न लाज मान्छ भने।
Do you think it's important for MetroNet to send these out to us?
No.
Yeah, he will answer, Francis.
Yes, answer. Promise, answer. Answer.
You know? Do you think MetroNet, do you think I'm an important person to give me this information? What difference does it make to me?
बुझेकै छैन।
But they even knock on my door and say, is everything all right with the building that's going on around my house? And I said, well, there's endless dust that never stops in this house.
Francis, his English is gone.
No, no.
Oh my God.
No, what do you understand, Promise? Can you please elaborate?
Please explain, Promise. What did you understand?
I haven't understood.
You know what I mean?
It is.
They knock on my door and they go, "Is everything all right? You know, with all this building that's going on around your house is, top prime target."
Hero भएर गएको थिएँ केटीहरू नहेर्न।
And I said, "Well, the dust never stops in this house. Doesn't matter how many times I wipe it down."
त्यो भाइले सुन्दै सुन्दैन क्या।
खुट्टै ढोकेर कुरा सक्यो भनेको।
And look what they do. Look at the communication they have with us all
टाउकै जोड पर्छ, हातले छोयो त भइहाल्यो नि।
खोइ
the time.
Okay.
हातले खुट्टा ढोकेर thank you भन न।
You know, every couple of days I've got
अघि भन न।
भन कि
pamphlets in my mailbox telling me what
भाइ, यसो छिटो
अब फायर हुन्छ, अब हेर्दा
to do.
भन्ने भन न,
फायर
And if there's any problems, to contact them.
फायर हुन्छ। Thank you भन न, खुट्टा ढोको यही बेला thank you Francis भन।
Okay.
All right?
All right, thank you.
पैतालै छुनु पर्थ्यो नि, खुट्टा छोएर thank you भन।
खुट्टा छोक्यो मुजी।
And I want to make you a better person. You know, Australia is a beautiful country.
छिटो खुट्टा ढोको न।
Your own country is a beautiful country, but you got to make your life beautiful.
अब भनिदियो र।
So what you understand, Promise?
So what are you gonna do from now on?
No, no, what you understand all this?
Yeah.
Do you know what day today is?
Yeah.
Francis is asking. Francis asks what day today is.
Yeah.
Ask him.
What? Yeah. What day is it today?
Yeah.
अब हामीले यसो गर्ने, यसरी उसले छोडिदिउँ न, ढोक गर्छ हामी
दाइ बाहिर।
Today is
Today. You check your phone.
Tuesday, Tuesday, Tuesday.
Eh?
Tuesday. No. What date? Date.
The date
March, April.
The 1st of April.
March, April.
April 1st, April 1st.
Yeah.
Yeah. Do you know what April 1st is?
So happy April.
Happy April.
I got so serious, Francis. I got so serious. I got in the city.
English आयो बल्ल अब।
When I see your message, I got very shocked.
English
I just run away to home, go to home, and what happened? I have to manage my problem. Now, what did I?
अब भन्दै।
I am in a confusion. I take a
bag लगेर बाटो the bags.
All Now, my house owner has been kicked out from the house. Please, friends, give me
Translation गर्नुपर्छ।
What's happened in the last 10 minutes?
What happened in last 10 minutes?
April Fool.
Everything that could have been taken from you has been restored.
Yeah, exactly.
Exactly.
All right?
All right,
You know what that means?
yeah, I understand.
That we don't have to lose anything in life. Now, I'm probably 3 times older than you.
फेसबुकमा हाल्यो भने भाइरल हुन्छ।
You don't have to lose
युट्युबमा हाल्ने हो कि
तर खुट्टा ढोकेर
all the good things that are coming to you because you're not doing the right thing.
एडिट गर्ने हो कि सबैले
You don't have to lose it.
Yeah.
Otherwise you will.
Okay, Francis, all right.
Make this like a wisdom learning.
अहिलेसम्म सिरियस छ क्या भाइ, ट्रमामा छ।
All right?
Yeah.
You don't have to lose nothing because good is going to come to you when you keep doing good.
Yeah.
All right?
खुट्टा ढोकेर thank you भन अब मलाई यत्रो गरेपछि।
All right, Francis. Thank you, Francis.
खुट्टा ढोका अब के हुन्न लास्टमा हो।
It's like adopting you kids.
Yep.
You know, you're not my grandkids,
भाइ, खुट्टा ढोको कि यत्रो गरेपछि।
Yeah.
but I can still adopt you in a way to give you service.
Yeah.
Yeah.
Yeah, Francis, all right.
All right? But you're not my grandkids. But you're getting the same service as my grandkids.
हेर Psycho भइसकेको थिएन त्यो झोला बोकेर बाटोमा।
Isn't that beautiful? And you, throughout life, you'll keep meeting people that will give you that in your life and make you that better person.
Okay.
And you know what happens when you've got people around like that?
Okay, Francis.
We call it spirits of just men that look after you. You'll grow up to be a successful person in whatever you do
Yeah,
because you need that input in your life
या भाइ,
अब यहाँ English सक्यो।
from guardians who are older than you or whatever, bosses, whoever.
इङ्ग्लिसको नाममा यार हो।
okay.
And you know what? The sky's the limit for you young kids.
Sky the limit, exactly.
Yeah, sky is the limit.
The sky is the limit, literally, because you're all very talented. You all study, you work, you're very good
Yeah.
Cheers गर्छु न।
looking. And I tell you something, you will achieve everything you put your hands to, you can achieve it. But our help is so good to have around you.
कस्तो भयो एक्सपिरियन्स भन।
यस्तो दाइ के हो
बत्ती बाल त सागर, बत्ती बाल न।
म साइको। सुन्नु न दाइ, म सिटी गएँ होइन, यस्तो म्यासेज हेर्छु होइन, म
आइसक्रिम ल्याउला ल, बसेर एकछिन खाऊँ ल।
आइसक्रिम ल्याउनु लाग्यो।
उसमा म्यासेज हेरिरहेको, यस्तो म्यासेज हेर्छु उसको, ल friends please permit take out, take your all the clothes and
बस्नु न, ice cream खाने क्या, बस्नु। Saroj दाइलाई बोला न।
Back from the house भनेर बाहिर राखिदिन्छ है। म त साइको बस्छु, ल के गरौँ के गरौँ भन। अनि दुइटा साथी थियो होइन, तिनीहरू के भयो तिमी केटीहरू, अनि साथीहरू, अनि त्यहाँबाट के हो परमेश तिमी त सिरियस भयो है भने।
केटीहरू भन न, केटीहरू थियो भन न दुइटा।
म साइको भएछु, के भनौँ के भनौँ, म त माला दाइलाई फोन हान्ने, माला दाइले फोन उठाउनु, पसन्दै कहाँ हो दाइ बुढी, मलाई त बुढीले यहाँ के भयो भनेको त। अन्त भाइ तिमीलाई त निकालिदियो के भन्ने, म खाछु कपडा बाहिर फाल्यो भने होइन अहिले म सब खाएको छु, ल के गर्ने अब जा भयो।
सबजना घरमै थियौँ त्यो बेलामा।
त्यसपछि फेरि गएँ होइन, अनि फेरि अनि सागर दाइलाई कसलाई फोन हाने है मैले, सागर दाइलाई फोन हाने, सागर दाइ भने भाइ तिमी के हो त्यस्तो यस्तो भयो नि, माल दाइलाई फोन हाने यस्तो यस्तो भयो भन्ने, म साइको पछि म टेन्सन टेन्सन आऊ।
सर दाइले फोन गरेको थियो तिमीलाई पछि फेरि।
सर दाइले भाइ तिमीलाई मैले नगर भने होइन, फोन हानेर गाली गरेँ। म साइको पछि प्रिन्सेसलाई यति धेरै message, Princess you are like my grandmother, how can you be here, please Princess give me a last chance, sorry Princess भनेर मैले यति धेरै मेसेज गरेँ होइन।
हामीले सब देखिरहेको थियो यतिमा मेरो
प्रिन्सेसले न please take out your all the things from the home, I don't want give you any chance भन्यो। ल मा म त साइको भएन यहाँ दाइ, म चाहिँ
साइको भएको थियो। अब कहाँ कहाँ जाने सोचिरहेको थियो ऊ चाहिँ? पहिले प्लान बनाइसकेको थियो उतै जान्छु भनेर।
चिक्ने यस्तो यस्तो सोच, म चाहिँ अब नवीन दाइलाई फोन हान्ने हो कि के गर्ने, घर जान्छु दाइहरूले म्यानेज हानिदिएला, जे होस् दाइहरूले म चाहिँ म्यानेज त हानिदिन्छ, सबै घरबाट निक्लिने भन्ने प्लान आयो आयुषले त्यही भन्यो होइन।
Here, have a little sweet, guys.
आयुषले फोन गरेको थियो।
Thank you Francis.
Thank you Francis.
Thank you.
Small treat from Francis. खाऊ अब चिलमा हान्ने मान्छेको।
यस्तो भइदिएर होइन लास्टमा त म साइको भएर कसम हेर्दा यस्तो साइको भइरह थत। अब त्यसो माथि घर आयो अनि त्यहाँबाट
आइसक्रिम खाऊँ है।
दिमाग अरे उल्टा ढोइहाल्यो होला।
ऊ देख।
म एप्रिल फुल होइन दाइ, के बनायो मलाई
त्यो
साकाले बाटोमै एप्रिल फुल भनेको
घरबाट कस्तो
अनि
थियो।
राम्रो मुड भयो के अरे
तिमी बाटोमा झन्डै बिगारेको नि झन्, यस्तो प्लान थियो हाम्रो।
मलाई थाहा थिएन नि त।
अनि त्यही भएर चुप चुप बस चुप बस तिमीहरू भनिरहेको।
मदन र मेरो प्लान थियो नि त।
अँ हो, त्यही भएर धन्न बिगारेको।
घरसम्म आउँदा राम्रोसित बोल्ने नि आएन नि त बसमा। म त्यही आफ्नै धुनमा अब के बोल्यो के सोचेँ के बोल्यो थाहै छैन। म अब के गर्ने यार, ए घन्टीहरू कहाँ छ नि यार, यस्तो भइरहेको थियो एकछिन त
भन के इङ्ग्लिसमा के भन्छ त?
अलपत्रै भइसक्यो त्यहाँ त।
डराएको थियो भाइ।
हुन्छ नि के अरे
डराइहाल्छ नि कहाँ
अनुहार कस्तो खुल्दुली भएको थियो।
भएको थिएन रे।
हाँस्ने को थियो त?
सन्दा सन्दा नराम्रो के लाग्थ्यो भाइ?
निस्किनु लाग्यो भनेर नराम्रो लाग्थ्यो कि अब कहाँ गएर सुत्ने भनेर नराम्रो लागिरहेको थियो।
नराम्रो
मैले ल्याएको कोठा केटाहरू केटा
के भन्नु, बुढीले मलाई मात्र निकाल्न लगाऊ भने चाहिँ मैले ल्याएको कुरा भन्नु परेन। साइको भएछ अब के भन्ने के भन्ने, आफ्नै म तनावमा परेको थिएँ यार यार।
तिम्रो ढोकर भनेर मान्नै मान्नु नि।
त्यो चाहिँ मान्दैन।
ढोको ल्याएपछि सकिन्छ तिमी।
कस्तो ढोको हो र
के भयो ढोको हजुरआमा जस्तो।
अनि खुट्टामा मैले तिमीलाई भनेको थिएँ नि बुवा हेर टच आउँछ भनेर यस्तो घुम गरेर यस्तो टच गरेर सकिहाल्यो नि के गर्नु
उल्टेमा बाटोभरि बुढीलाई यस्तो गाली गर्दै आएको थिएँ, बेकारमा बेकारमा
बुढी हाँस्यो यार, बुढी धरी रुनी गरी हाँस्यो क्या।
अनि रोइरहेको थियो, आँसु निकालिरहेको थियो उसले।
हो।
आँसु
यस्तो गाली गर्दै आएको थिएँ मासु यस्तो के। अनि त्यहाँबाट त्यो आयुषको साथीहरू थियो नि, आयुषको साथीहरूसित नि, अनि कस्तो हेर तिमीलाई त कस्तो नपर्मिस, मलाई कस्तो लागिरहेको छ। अनि त्यो चाहिँ माथि टपतिर झन् लागिरह
तिमीले थाहा पायो? तिमीले थाहा पायो है?
कहाँ थाहा पाउँछ नि तिमी? हामी भर्खर उसले त भर्खर थाहा पायो, तिमीले कहाँबाट थाहा पाउँछ?
त्यही थियो त्यहाँ।
कस्तो लागिरह यार।
होइन, म्यासेज गरिहाल्यो नि उसले।
केटाहरूले भन्दै भनेन यस्तो मलाई नि मलाई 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 निकाल्न
भन्छ त पहिले त ढ्याको दिइहाल्यो दिइहाल्यो।
आज पार्टी दिन्छ भाइले।
सुन्नु नि दाइ, मलाई निकाल्न खोज्छ केटा, यस्तो केटाहरूले कसैले मलाई सपोर्ट होइन यार, यस्तो कस्तो कस्तो भइरहेको मनमा त केटाहरूले केही
अँ, फेरि पाइदियो। भन्छ फेरि पाइदियो म्याच।
पार्टी कहिले हो
भन्दैन यार, खोइ केटाहरूले वास्तै गर्दैन के हो यार। म त त्यस्तै भएर खान भइसक्यो त्यहाँ त कसम।
केटाहरू कहाँबाट वास्ता गर्छ प्लानिङ भइसकेको थियो।
पार्टी त खुवाउनै पर्छ।
त्यो पार्टी हो र अस्ति भर्खर त्यत्रो पैसा दिइसक्यो, आज मैले कपडा किनेर आएको थिएँ।
उनको त दिमागले
तिमीलाई त होइन, हामीले होइन उबर गरेर मितेशसँग पठाउने प्लान गरिरहेको थियौँ।
के भन्ने
उबर गरेर मितेशसँग पठाइदिने प्लान गरिरहेको थियौँ आज, अनि भोलि बिहान बोलाउने प्लान गरिरहेको थियौँ।
दाइले र साकाले चाहिँ किन रातभरि गर्नु भाइ, फेरि मर्ला फेरि हटाएर गाह्रो भनेर मात्रै हो।
म त्यहाँनिर मलाई घरबाट फोन आयो, मम्मीलाई के भन्ने अब, घरबाट निकालिदियो, घरबाट निकालिदियो मम्मी,
अनि उबर मैले काठमा निकाल्छ घरबाट निकाल्छ भनेर साइको हुन्थ्यो झन् सबजना।
घरबाट निकाल्यो तिमी। अनि यस्तो ल्याङ हुन्थ्यो नि त, कहाँ भन्ने घरबाट फोन आएको थियो, अनि कहाँ गयो यहाँ घर जानु लाग्यो भन्दै थिएँ, घरबाट निकालिदियो मम्मी, म त बाहिर आएको छु भन्नु नि भएन, म त ल्याङ भयो नि त।
भनेको घरमा
त्यो त त्यहाँबाट म त ट्रक खाएको थिएँ क्या, बुढीले बन्दुक हान्ने कि भन्नु भइरह्यो। अस्तिदेखि त साग माल्दैसित गर्छु त्यो 3 दिनदेखि त।
डरले मेरो
त्यो कुरा चाहिँ रियल हो है।
मैले एउटा खाऊँ है।
अनि मलाई लाग्छ कि ल।
ल भाइ हेर, तिमीलाई त आज जिन्दगीमा कहिले नभए ठुलो।
कसम दाइ, अप्रिल फुल भयो मलाई।
तिमीलाई थाहा पनि थिएन आज अप्रिल फुल भनेर?
यसलाई कहाँ थाहा
कहाँ थाहा हुन्छ? सुधीले घरबाट मेसेज गरेर सिधै अप्रिल फुल होइन।
बिहानै हिँडेको रहेछ 7 बजी केटीहरू थाहै भएन नि।
म कलेज थिएँ नि दाइ।
त 9 बजी गएको कहाँ कलेज हुन्छ है तिमी?
कलेज थियो नि मेरो 8 बजीदेखि क्लास थियो।
9 बजी हिँडिरहेको छ।
तिमीले 8 बजी उठ, 8 बजी 9 मिनटमा तिमी उठ्यो मुजी। कति बजी पुग्यो कलेज?
10 बजी पुग्यो।
कति बजी कलेज सुरु थियो?
अनि 1.5 घन्टा पछि एटेन्डेन्स गरेँ, अनि आएको
बस्न दियो, बस्न दियो।
दिन्छ के ब्रेकमा।
हिरो।
भोलि भाइलाई सिक्सै हान्न लाउनु पर्थ्यो है।
को भएर।
एकचोटि ढोक चाहिँ गराउनु पर्ने थियो, त्यति भए पनि होइन।
तिमीले खुट्टा चाहिँ ढोक्नु पर्ने हो, यत्रो चान्स दियो बुढीले।
को भएर आयो।
ल फोन गरेर भन प्र्याङ्क थियो।
सानो भाइको त्यतिको साथी चाहिँ रहेछ है।
अँ।
तर तिनीहरू सही थिए, कस्तो कस्तो।
केटा म्यासेज नगर्नु पहिला, साथीलाई म्यासेज गरौँ न बिचरालाई चिक्ने फोन आउँछ। केटा म्यासेज गर्न लाग्यो हेर्न अब।
कस्तो केटीलाई मेसेज गर्न?
भिडियो बनाएको छु कि केटा मेसेज।
नभन्न न त्यस्तो।
भाइ के के
त्यस्तो नभन्न न।
तिमी के अरे आज घर नआउने प्लान थियो नि खासमा होइन?
कस्तो घर आउने, कस्तो घर नआउने प्लान हो र?
सुरुमा त बुढीले म्यासेज गर्नुभन्दा अगाडि।
बुढीले म्यासेज घरै आउने प्लान थियो नि, कस्तो नआउने हो र त यार, कहाँ जाने हो र म घर नआएर?
साइको बुढीले बाल्दैन तिमीलाई, बाल्दैन हेर अब घरमा आइसक्यो उठाउन भनेर भने होला फोन।
होइन, फोन हान्छु, उठाउँछ उसले।
तिमी त्यसलाई प्र्याङ्क हालिदेऊ न, म घर आएको आउँछु।
हो त्यही भन्यो।
हेलो।
तिमी पनि अप्रिल फुल तर अर्को दिन आइसक्यो यार, अब के को अप्रिल फुल बनाउने तिमी?
Has been forwarded.
हेर त, तर साँच्चै यार तिमी साँच्चै कुरा अहिले बाहिर पुग्यो फोन उठायो कि के गर्थ्यौ भन त?
तिम्रो पहिले खाने बेला नराख्ने चेक भएर।
राखिदिनु कि अनुरोध ल।
अनुरोध राखिदिनु।
हेर त फोनै
फोन उठाएको भने के भयो?
बाल्दैन तिमीलाई त साथीहरूले। ब्ल्याङ्केट पनि बोकेर।
र
फोन हान्नु नि पैसा छैन क्या, मिस कल हान्छ है अस्ट्रेलियामा आएछ नि।
मुला यहाँ सही अप्रिल फुल भएर म हैरान भएर ठ्याक साइको हुन्छ।
फेरि?
मेरो ब्याग स्याग सब बाहिर थियो नि होइन। अप्रिल फुल हानेर चाहिँ मलाई सबै मिलेर घरको सबै मिलेर घरबाट निकालिदियो भनेर होइन, बुढीसित मिलेर होइन, बुढीलाई नि भनेर होइन, ल अब निस्कियो कि अब तेरो त निस्क्यो भनेर त उयो भनेर म ब्याग स्याग लिएर तिम्रो घरसम्म पुगेको थिएँ, बाहिरसम्म पुगेको थिएँ। अनि त्यहाँ ट्याक्कै राउन्ड गरेर पुगेर मेसेज आयो, "Parmesh, you got last chance, क्या come to talk with me" भन्यो होइन। अनि म झ्याप खुसी हुँदै आएँ होइन। आएको त आधी घन्टा एक्सप्लेन हाने, म हैरान भएछु, इङ्ग्लिस बुझेँ होइन त्यो, म साइको भएछु, इङ्ग्लिस आधी बुझेँ आधी बुझेँ होइन, के भन्नु म आधी बुझेँ आधी बुझेन होइन। अनि एकछिन पछि त के भन्छ भन्दा अप्रिल फुल रे, म साइको भइदिन्छु।
तर तिमीले भिडियो गराएको थाहा पाएनौ?
मैले के थाहा पाएन नि दाइ म।
तर मैले सधैँ फोन हातमै समात्छु नि त होइन, गोजी नभएर तिमीले त्यही सोचेर आएको
भिडियो बनाएको थाहा पाएन यार। सबले अप्रिल फुल गरेर सब घरको सब केटाहरू मिलेर होइन, अझ तिम्रो घर छोड्न लान लाग्थ्यो कि हो क्या, भोलि म म्यानेज गरिदिन्छु, ब्ल्याङ्केट बोकेर एउटा झोला बोकेर, अझ मेरो अर्को फोन नि क्या अझै म त ए को भइदिएको थियो यार, ल, ए अप्रिल फुल मुला सही अप्रिल फुल गरेर नि यार, कसम भन्यो।
ब्ल्याङ्केट बोकेर।
ल अब यही हो, अब सुतौँ हामी पनि।
ल यार मुला, बाई।